खरानी ग्याङका सदस्यलाई माननीय बनाउँदाको परिणाम रास्वपा सांसद कृष्ण कुमार कार्कीद्वारा विदेशी महिलालाई गर्भवती बनाएर अल्पत्र पारेपछि खुल्यो कुरूप अनुहार। पुराना जति सबै भ्रष्ट र खराब, हामी मात्रै सफा र ठिक भन्दै जनतामा भ्रमको खेती गरेर सत्तामा पुगेको रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको नैतिक धरातल सडकमै पोखिएको छ। मोरङ निर्वाचन क्षेत्र नम्बर 2 बाट भारी मतका साथ निर्वाचित रास्वपाका माननीय कृष्ण कुमार कार्कीले एक 26 वर्षीय नाइजेरियन महिला रिता आजुकोलाई प्रेमको जालमा फसाएर गर्भवती बनाएर अहिले अल्पत्र पारेको सनसनीपूर्ण तथ्य बाहिर आएको छ। दर्शकबिन, देशको कानुन बनाउने थलो संसदमा बस्ने व्यक्तिको यो हदसम्मको अनैतिक र अमानवीय हरकतले सिङ्गो व्यवस्था र नयाँ भनिनेहरूको असली रूपलाई उदाङ्गो पारिदिएको छ। ठमेलमा लिभिङ रिलेसनसिपमा बस्दै आएका बेला कार्कीले अजुकोको इच्छा विपरीत शारीरिक सम्बन्ध राखेका थिए। अजुकोले गर्भपतन गर्न खोज्दा यस्तो कुरा नगर, मलाई रुन मन लाग्छ भन्दै म्यासेज पठाएर ढाडमा बोकेर हिँडेका भिडियो देखाएर उनले भावनात्मक ब्ल्याकमेल गरी गर्भ फाल्न दिएनन्। अस्पतालको कागजमा पतिको नाम कृष्ण कार्की नै लेख्न लगाउने र my love भन्दै म्यासेज गर्ने तिनै माननीय जब अजुको पेट बढ्दै गयो र डेलिभरीको दिन नजिकियो तब फोन र म्यासेज ब्लक गरेर बेपत्ता भए। अहिले ती विदेशी महिला खाने पैसा समेत नभएर क्षेत्रपाटी फ्री क्लिनिकमा आँसु बगाउँदै सहारा खोजिरहेकी छिन्। प्रश्न उठ्छ, एउटा विदेशी नागरिकलाई आफ्नै देशमा बोलाएर यसरी अल्पत्र पार्ने सांसदले नेपाली जनताको रक्षा कसरी गर्लान्? गुण्डा नाइकेको फेददेखि सिंहदरबार जलाउनेसम्मको पृष्ठभूमि। सांसद कृष्ण कुमार कार्कीको पृष्ठभूमि हेर्ने हो भने उनी कुनै राजनीतिक चेत भएका व्यक्ति नै होइनन्। उनी विगतमा इन्काउन्टरमा मारिएका गुण्डा नायक दिनेश अधिकारी चरीको ग्याङका सक्रिय सदस्य थिए। चरी मारिएपछि ज्यान जोगाउन जापान भासिएका कार्की भदौको जेनजी आन्दोलनभन्दा केही दिन अघि मात्रै नेपाल ओर्लिएका थिए। भदौ 23 र 24 गतिको प्रदर्शनमा सुरक्षाकर्मीको हतियार खोज्ने, सिंहदरबार अगाडि अर्धनग्न जुलुस निकाल्ने र नयाँ बानेश्वर स्थित संसद भवनको कुर्सी जलाएर आगो लगाउने मुख्य उपद्रोही यिनै कार्की थिए। आफैले सरकारी सम्पत्ति तोडफोड र आगजनी गरेको भिडियो फेसबुकमा हालेर गर्व गर्ने यस्ता अपराधीलाई रास्वपाले कुन क्लिन चिटका आधारमा चुनावको टिकट थमायो? रवि लामिछानेको ब्याकअप र मोरङ 2 को चुनावी विडम्बना। संसद भवन र नेताहरूको घर जलाएको आरोप लागेका विवादित व्यक्तिलाई रास्वपाले मोरङ 2 मा उम्मेद्वार बनाउँदा चौतर्फी विरोध भएको थियो। तर पुराना दललाई साइजमा ल्याउने नाममा रास्वपाका सभापति रवि लामिछानेले अपराधीलाई काँध थापे। विडम्बना, मोरङ 2 का मतदाताले पनि परिवर्तनको सनकमा उनलाई 40,924 मत दिएर जिताए, जसका कारण डाक्टर मिनेन्द्र रिजाल जस्ता प्राज्ञिक नेता तेस्रो स्थानमा खुम्चिनु पर्यो र दिलीप कुमार बगडिया जस्ता व्यवसायी पराजित भए। आज तिनै डन र आगजनीकर्ता संसदमा माननीय बनेर कोट कस्याकुस गरी बसिरहेका छन्। स्टाफ कलेजको अनुशासन र बन्द कोठाको बैठक। रास्वपाले यति बेला आफ्ना सांसदहरूलाई होटल स्टाफ कलेजमा थुनेर अनुशासन र आचरणको कडा कानुनी र नैतिक तालिम दिइरहेको दावी गर्छ, तर उनीहरूका माननीय सडकमा विदेशी चेली रुवाउँदै हिँडिरहेका छन्। यस विषयमा जनआस्थाले समाचार प्रकाशन गरेपछि यो विषय छताछुल्लो भएको छ। जब आफ्नै सांसद यति ठुलो नैतिक र कानुनी सङ्कटमा फँसेका छन्, तब सुशासनको गफ भाग्ने रास्वपाका सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाह किन मौन छन्? नयाँ शक्तिको नैतिक कङ्गालपन। यो घटनाले रवि र बालेनको नयाँ राजनीतिभित्र कति कुरूप र भित्रभित्रै कुहिएको यथार्थ लुकिएको छ भन्ने प्रश्न पार्छ। पुराना दलले भ्रष्टाचार गरे भनेर गाली गर्ने रास्वपाका सांसदहरू आफै फौजदारी, नैतिक र मानवीय अपराधको दलदलमा फँसेका छन्। संसद भवन जलाउने अपराधीलाई कानुन निर्माता बनाउनु र विदेशी महिलालाई गर्भवती बनाएर भाग्नेलाई माननीयको दर्जा दिइराख्नु सिङ्गो संसद र मतदाताको अपमान हो। कूटनीतिक सङ्कट र अन्तर्राष्ट्रिय मञ्चमा नेपालको बदनाम। यो घटना एउटा घरेलु अपराध वा श्रीमान श्रीमती बीचको झगडा मात्र होइन। पीडित महिला नाइजेरियन नागरिक हुन्। एउटा सार्वभौम देशको निर्वाचित सांसदले विदेशी नागरिकमाथि यसरी श्रम, शारीरिक र मानसिक शोषण गर्नुले नेपालको कूटनीतिक छवि अन्तर्राष्ट्रिय मञ्चमा कति धुमिल बनाउँछ भन्ने कुराको अनुमान समेत रास्वपाको नेतृत्वलाई छैन। भोलि नाइजेरियन दूतावास वा अन्तर्राष्ट्रिय मानव अधिकारवादी संस्थाहरूले यसबारे प्रश्न उठाए भने नेपाल सरकारले के जवाब दिने? हाम्रा मान्ने मिटिङमा हुनुहुन्छ भनेर उम्किन मिल्छ? कानुनी राज्यको वकालत गर्ने दलका नेता अन्तर्राष्ट्रिय कानुन र मानव अधिकारको ठाडो उल्लङ्घनमा मुछिँदा सिङ्गो राज्यको शिर निहुरिएको छ। सबै पुराना खराब भनी कोरिएको भाष्यको कुरूप अवतरण। नेपाली राजनीतिक इतिहासमा पुराना राजनीतिक दलहरूले नीतिगत भ्रष्टाचार गरे, संस्थागत व्यथिति निम्त्याएर राज्यका अङ्गहरूलाई कार्यकर्ता भर्ती केन्द्र बनाए भनेर नयाँ पुस्तामा तीव्र आक्रोश थियो। यही आक्रोशको जगमा हामी आएपछि सबै ठिक हुन्छ, हामी विधिको शासन सिकाउँछौँ भन्दै रासोपाले जनतामा एक प्रकारको पपुलिस्ट आशा जगाएको थियो। तर कृष्ण कुमार कार्कीको यो हरकत र उनलाई कहाँ थाप्ने पार्टी नेतृत्वको लाचाले के स्पष्ट पार्छ भने नयाँ भनिने शक्तिहरू पुरानो प्रविधि सुधार्न आएका होइनन्, बरु पुरानै खराब तत्त्वहरूलाई नयाँ ब्रान्डको जलप लगाएर संसद छिर्ने चोर बाटो मात्र बनेका हुन्। यसले नेपाली जनताको शुद्ध राजनीतिक विकल्प पाउने आकांक्षामाथि सबभन्दा ठुलो कुठाराघात गरेको छ। यो प्रकरणले सिंहदरबार र संसद भवनको गरिमालाई एउटा खतरनाक चोकमा उभ्याइदिएको छ। देशको कानुन निर्माण गर्ने सर्वोच्च थलोमा यस्ता प्रविधि भएका व्यक्तिहरूको उपस्थिति रहिरहनु लोकतन्त्रको उपहास हो। अबको मुख्य आवश्यकता भनेको पीडित रिता आजुको र उनको जन्मिन लागेको निर्दोष सन्तानलाई कानुनी एवं मानवीय न्याय दिलाउनु हो। राज्यका जिम्मेवार निकाय, संसदीय समिति र स्वयं सभामुखले यो विषयलाई संसदको आचरणसँग जोडेर तुरुन्तै विशेष छानबिन समिति गठन गर्नुपर्छ। पद र शक्तिको आडमा कुनै पनि प्रकारको उन्मुक्ति दिने खेल भयो भने यसले भविष्यमा जनताको कानुन र न्याय प्रणालीमाथि रहेको बचे खुचेको विश्वास पनि पूर्ण रूपमा समाप्त पार्छ। न्यायालय र कानुन सबैको लागि बराबर हुनुपर्छ, चाहे त्यो सर्वसाधारण होस् वा सिंहदरबार जलाएर माननीय बनेको कुनै पहुँचवाला सांसद। नयाँ बानेश्वरको संसद भवन जलाउने र विदेशी महिलालाई गर्भवती बनाएर बेपत्ता हुने जस्ता विवादित र आपराधिक पृष्ठभूमिका व्यक्तिलाई नयाँ र सफा भन्दै राष्ट्रपतिले संसदमा भित्राउनुले यो पार्टीको नैतिकता र सुशासनको नारा कतिसम्म ढोगी र खोक्रो छ भन्ने कुरालाई देखाउँछ जस्तो लाग्छ। आफूलाई मनमा लागेको विचार कमेन्ट गर्नुहोला। विवेक सुन्न चाहन्छु। नमस्कार। को हुन् कामभन्दा पनि कपालको चर्चामा आएका रास्वपा सांसद झा? राजनीतिक दलका मान्यहरू संसद भवनभित्र छिर्दा आम जनताले उनीहरूबाट जनजीविकाका सवाल, कानुन निर्माण र नीतिगत बहसमा खरो हस्तक्षेपको अपेक्षा राख्छन्। तर रवि लामिछाने नेतृत्वको सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद उज्जवल कुमार झा यति बेला संसदमा आफ्नो काम, विधेयक वा जनताको मुद्दाले होइन, बरु आफ्नो कपाल काट्ने हेयर स्टाइलका कारण सामाजिक सञ्जालमा बहस र कडा टिक्का टिप्पणीको केन्द्र बनेका छन्। अन्डरकट भाइकिङ के आधुनिक टुपी, संसदभित्रको नयाँ फेसन। महोत्तरी 3बाट भारी मतका साथ निर्वाचित सांसद झाले टाउको दायाँ बायाँ दुवैतर्फ अत्यन्तै छोटो कपाल काटेका छन् भने बीच र पछाडिपट्टि लामो कपाल पालेर बाटेका छन्। हेयरस्टाइलका जानकारहरू यसलाई अन्डरकट भाइकिङ हेयरकट भन्छन्, जुन अन्तर्राष्ट्रिय पप कल्चर र वेब सिरिजहरूमा बढी देखिन्छन्। तर नेपाली समाजले यसलाई कतिपयले हिन्दू संस्कार अनुसार पालिएको टुपीको आधुनिकीकरण भनेका छन् त कतिपयले जुल्फी। सामाजिक सञ्जालमा कतिपयले यो शैलीलाई सांसद पदको गरिमा र मर्यादाभन्दा बाहिरको फेसन भन्दै कडा आलोचना गरिरहेका छन्। नियमावलीको मौनता र व्यक्तिगत स्वतन्त्रताको जिकिर। प्रतिनिधि सभा नियमावलीले सांसदहरूको मर्यादित वेशभूषा, औपचारिक वा मौलिक संस्कृति झल्किने पोसाक सभामुखले तोकी बमोजिम हुनुपर्ने व्यवस्था त गरेको छ, तर कपाल कसरी काट्ने वा पाल्ने भन्ने विषयमा नियमावली पूर्ण रूपमा मौन छ। यही कानुनी रिक्तता र व्यक्तिगत स्वतन्त्रताको जगमा टेक्दै सांसद झाले भने जजमेन्टल प्रविधिमाथि प्रश्न उठाएका छन्। उनको तर्क छ, मेरो कपाल धार्मिक र आधुनिकीकरण मिश्रित छ। समाजले अझै पनि मानिसको अनुभव र अध्ययनभन्दा पनि उसको आवरण र पहिरन हेरेर जज गर्ने गरेको छ, जुन परम्परागत सोचको उपज हो। गेरु वस्त्रदेखि 32,000 मतको विरासत, को हुन् उज्जवल झा? कपालका कारण विवाद व चर्चामा तानिए पनि सांसद झाको पृष्ठभूमि र राजनीतिक विरासत भने निकै बलियो देखिन्छ। प्रधानमन्त्री बालेन शाहको पुर्ख्यौली गाउँ एक डरा गाउँपालिकाका बासिन्दा रहेका झाले भारतको कर्नाटकबाट सिभिल इन्जिनियरिङमा स्नातक गरेका छन्। उनका हजुरबुवा कुलानन्द झा पञ्चायतकालमै स्थानीय तहमा यति प्रभावशाली नेता थिए कि उनी नहुँदा उनको बेतको लौरो राखेर भए पनि पञ्चायतमा झगडा मिलाइने गरिन्थ्यो। 2079 को प्रदेशसभा निर्वाचनमा स्वतन्त्र उठेर 5,400 मत ल्याएका झाले यसपालि प्रतिनिधिसभा निर्वाचनमा 32,451 मतको विशाल जनमतसहित नेपाल सङ्घीय समाजवादी पार्टी र नेपाली काङ्ग्रेस एमालेका उम्मेद्वारहरूलाई क्लिन स्वीप गर्दै संसद यात्रा तय गरेका हुन्। स्मरण रहोस्, उनी संसदमा शपथ लिन गेरु रङको धोती, गम्छा र सेतो कुर्ता लगाएर मैथिली भाषामा शपथ खाँदै रैथाने पहिचानसहित प्रस्तुत भएका थिए। कमाउन किराना पसल खोले हुन्छ, राजनीति सेवा हो, तर डेलिभरी खोइ। झा आफैले एक अन्तर्वार्तामा भनेका थिए, कमाइको लागि त एउटा किराना पसल खोल्दा हुन्छ, अर्को व्यक्तिको मुहारमा खुसी देख्ने इच्छा छ भने राजनीति गर्नुपर्छ। उनले शिक्षा, स्वास्थ्य र मधेसका किसानको लागि मल, बिउ र बजार व्यवस्थापन गर्ने कसम खाएर भोट मागेका थिए। विचार र सिद्धान्तको हिसाबले उनी स्पष्ट देखिन्छन् र आफ्नो मर्यादाभित्र रहेसम्म कसैलाई स्पष्टीकरण दिइरहनु पर्ने आवश्यकता देख्दैनन्। तर आज महोत्तरीका किसानहरू मल नपाएर छटपटिरहँदा र संसद नीतिगत रूपमा अनिर्णयको बन्दी बनिरहँदा नयाँ भनिएका युवा इन्जिनियर सांसदको चर्चा उनको बौद्धिक हस्तक्षेपमा हुनुपर्नेमा कपालको स्टाइलमा सीमित हुनु आफैमा एउटा गम्भीर विरोधाभास हो। लोकतन्त्रमा कसैले कस्तो कपाल पाल्ने वा कस्तो जीवनशैली अपनाउने भन्ने कुरा उसको मौलिक अधिकार हो। संसदमा परम्परागत दौरा सुरुवाल र टोपी वा कोट प्यान्टको कडा घेरा भन्दा बाहिर निस्किएर युवाहरूले आफ्नो मौलिक र आधुनिक पहिचान प्रस्तुत गर्नुलाई कतिपयले सुन्दर पक्ष मानेका छन्। तर जब जनताले पुराना दलहरूको विकल्पमा रास्वपाका सांसदहरूलाई चुनेर पठाए, उनीहरूले संसदको रोस्टमबाट देश हल्लाउने एजेन्डाको अपेक्षा गरेका थिए। कपालको यो भाइकिङ फेसनले सामाजिक सञ्जालमा भाइरल हुने मसला त दिएको छ, तर यसले संसदको गरिमा बढाउँछ वा घटाउँछ भन्ने बहस अब जनताकै अदालतमा पुगेको छ। सांसद उज्जवल कुमार झाले भने मानिसको योग्यता उसको कपालको लम्बाइ वा काट्ने शैलीबाट मापन हुनु हुँदैन। राजनीतिक विरासत र इन्जिनियरिङको उच्च शिक्षा पढेका झाले आफ्नो कपालमाथि भइरहेको ट्रोललाई संसदमा किसानका मुद्दा, मधेसको शिक्षा र स्वास्थ्यको बहस उठाएर जवाफ दिनु नै सबैभन्दा उत्तम विकल्प हुनेछ। आवरणको स्वतन्त्रताको सम्मान गर्दै गर्दा माननीयहरूले यो बिर्सन मिल्दैन कि जनताले उनीहरूलाई सिंहदरबार र संसदमा हेयरस्टाइलको फेसन सो देखाउन होइन, देशको सिस्टमको अन्डरकट र सुधार गर्न पठाएका हुन्। सांसदहरूले संसदमा आफ्नो मौलिक संस्कृति र आधुनिक पहिचानको फ्युजनसहितको कपाल पाल्नुलाई व्यक्तिगत स्वतन्त्रता मान्ने कि यसले संसदको औपचारिक र मर्यादित परिधिलाई गिज्याइरहेको छ जस्तो लाग्छ। आफूलाई जे मन लाग्छ, आफ्नो मन लागेको कुरा विचार कमेन्ट गर्नुहोला। विवेक रूपले चाहन्छु। नमस्कार।